दर्शकबिन, बाल गायिका सचिन परिवारको मृत्यु भइसकेको छ। मृत्युको कारण चाहिँ यस्तो रहेछ दर्शकबिन, तपाईँलाई म यो भिडियोमा बताउने छु। अहिले सचिन परिवार हस्पिटलमै छ, यहाँ चाहिँ दाह संस्कारको लागि तयारी हुँदैछ। मनमनमा र दिलदिलमा बस्ने बाल गायिका सचिन परिवार, जहाँ चाहिँ ए हजुर भनेर सबैले हँसाउने, ए हजुर भनेर मिठो स्वरले सबैलाई चाहिँ भुलाउने ती बाल गायिका भने आज सानै उमेरमा यो संसार छोडिसकेको छ। हो दर्शकबिन, तपाईँहरूले सत्य सुन्नुभयो र हेरिराख्नु नै भएको छ होला। मान्छेको चाहिँ मृत्यु मात्रै सत्य हुन्छ भन्ने प्रश्न यहाँ छ र कतिले चिन्नुहुन्छ सचिन परिवारलाई, कमेन्ट लाइक सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। आज भने म एउटा केही कुराहरू भन्न लागिरहेको छु, यो भिडियो हेर्नुहोस् है त। दर्शकबिन, विगत लामो समयदेखि सचिन परिवारले सामाजिक सञ्जालमा विभिन्न ठाउँमा हँसाएको थिए र सबैको मनमनमा पसेको थिए र तपाईँहरूले सहयोग गर्नुभएको थियो होला योभन्दा अगाडि बिमारी हुँदा पनि। तर अहिले भने बिमारी भएको 3 दिनमै उहाँको बुवा रुँदै आएको थिए, मेरो छोरा बचाउन सक्दिनँ होला, पैसा छैन होला भन्दै धुरु धुरु आँसुको ढिक्का झार्दै तेजेन्द्र परिवार रुँदै आए। तर उसको ती रुवाई खिल्लीमा परिणत गरिदिए जनताले। अस्ति पनि सहयोग दिएको थियो, त्यो पैसा कहाँ गयो, कमाउ खाने भाँडो सचिन परिवार बनायो उहाँको बुवाले छोराले भनेर चाहिँ विभिन्न खिल्ली उडाए। तर आज उहाँको ट्याक्कै ज्यान गयो अथवा मृत्यु भइसक्यो। अब रहेन सचिन परिवार यो दुनियाँमा, तपाईँ माझ रहेन। सानो एउटा बाल गायिका, सबैलाई मन लाग्दो र मन लोभ्याउँदो खालको उहाँको बोलीचाली थिए। तर पनि उहाँलाई गरिबीको कारण भनौँ होइन, एउटा चाहिँ गरिबीको कारणले, पैसा नहुनुको कारणले नै उहाँको ज्यान गयो भन्ने खालको यहाँनिर आकलन पनि गर्न सकिन्छ। दर्शकबिन, तपाईँहरूले सचिन परिवारलाई पहिला धेरै सहयोग आएको थियो, लाखौँ लाख आएको थियो, त्यो पैसा आखिर कहाँ गयो भन्ने कौकुती लाग्न नै सक्छ होला। त्यो पैसा पढाइमा गयो कि अघिल्लो चाहिँ समयमा चाहिँ धेरै बिमारी भएको थियो त्यसमा खर्च पो भयो कि भन्ने खालको नि लाग्छ होला। तपाईँलाई के लाग्छ दर्शकबिन? र मुख्य मैले अघि भनिसकेँ, मृत्यु स्वीकार्नुपर्छ, तर पनि पैसा नहुँदाखेरि त्यो जिन्दगी कस्तो हुन्छ हेर्नुहोस्। सचिन परिवार मृत्यु हुनुभन्दा अगाडि सचिन परिवारले 10 बजे ट्याक्कै उहाँको सास गएको थियो भने 9 बजे सचिन परिवारले के भनेको थियो भने सबैले ढोकिदिए अथवा ढोकेर मलाई बचाइदिनुहोस्, म सानो बाल गायकार, मसँग पैसा छैन, मेरो बुवासँग पैसा छैन, सबैले बचाउनुहोस् भन्दा भन्दा पनि त्योहाँनिर चोट उहाँहरूले त्यो गुहार मागिराख्दाखेरि त्यसपछि त्यसैको 1 घन्टा पछिको उहाँको मृत्यु भएका कुराकानी भएर आइसकेको छ र अहिले उहाँको दाह संस्कारको लागि तयारी गरिँदैछ। र अब के गर्ने, यहाँ मान्छेको भिड पनि छ दर्शकबिन। त्यस कारणले एउटा बाल गायक सबैले युज गरे, जहाँ फेसबुक, तपाईँको युट्युब, अन्य सबै चाहिँ सामाजिक सञ्जालमा युज गरेर धेरै मान्छेले पैसा पनि कमायो होला र के पनि गर्यो होला। तर सबैले अलिकति 500 1000 मात्रै सहयोग गरेको भए सचिन परिवारलाई अहिले यो संसारदेखि त टाढा हुँदैन थियो होला, पक्कै पनि बाँच्थ्यो होला। ती बाल गायकका सानो बच्चा छ, त्यो कारणले पैसा नभएर नै यस्तो भएको हो। तपाईँले 2-3 दिन अगाडि उहाँको बुवा तेजेन्द्र परिवार जहाँ चाहिँ रुँदै आएको बेला हामीले 500 600 रुपियाँ सहयोग गर्नु सक्यौँ हामीले दर्शकबिन। त्यस कारणले उहाँको बुवाले के भनेको छ भने 6000 चाहिँ सब्सक्राइब अथवा चाहिँ सब्सक्राइबर भएको कलौटे भन्ने एउटा युट्युब च्यानल नामक बेचेर भए नि उहाँलाई उपचार गर्दै थियो भन्ने खालको तपाईँले सुन्नु भएको होला। र पैसा नभएको कारणले मुख्य कारण सचिन परिवारको ज्यान गएको भन्ने खालको आएको छ। र यदि हामीसँग पैसा थियो भने हरेकै हुन्छ। केपी ओली शर्माको त एउटा मृगौला, छोरी मान्छेको मृगौला ट्रान्सप्लान्ट गर्यो भने सचिन परिवार पैसा भएको कसरी नबाच्ने थियो, किनभने उहाँ सानो उमेर थियो। बेलैमा चाहिँ तपाईँको उपचार पुगेन भने हरेक व्यक्तिहरू मर्न सकिन्छ होइन हो। त्यस कारणले नै गरिबीको कारणले यो सब हुन सकेको भनेको चाहिँ यहाँ प्रष्टै देखिन्छ। तपाईँले कस्तो लाग्छ कमेन्ट लाइक सेयर गर्नुहोला। तपाईँले पैसा कमाउनु भयो भने आखिरी पैसा त चाहिँ मरेर लाँदाखेरि तपाईँले सिरानी लाएर तपाईँले पक्कै पनि पठाउँदैन होला। तपाईँको घर छ, तपाईँको गाडी बङ्गला छ, तपाईँ मरेर लानुभयो भने त्यो गाडी बङ्गला पनि लानु सक्नुहुन्न। त्यस कारणले तपाईँको मान्छेको त यहाँ आटी न आटी पैसा हुन्छ होइन, त्यो पैसा तपाईँले 1000 मात्रै कुनै गरिब दुखीलाई दान दिनु भने त्यो तपाईँको इज्जत हुन्छ, तपाईँको सम्मान हुन्छ। तपाईँ मरेर गए पनि तपाईँको सम्मान र इज्जत मरेर जाँदैन। तर हामीले चाहिँ इज्जत सम्मान कमाउनु नै राम्रो हो। पैसा भनेको त छँदैछ, कमाउनेले मान्छेले बोराको बोरा कमाइरहेछ र पनि पुगेको छैन दर्शकबिन। र जहाँ छौँ हामी त्यहाँ हामी चाहिँ खुसी हुनु सिक्नुपर्छ। सचिन परिवारको यो मृत्युले गर्दाखेरि सारा नेपाली दुखित भएछ। सचिन परिवारको आत्माले शान्ति पाओस् भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त ढोक दिया।